Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
सरकारले अघिल्लो सरकार प्रश्नहरू जन्मिएका छन्। देशमा गर्नुपर्ने कामहरू थुप्रै छ, संविधान कार्यान्वयन गर्नु छ र जनजीविकाका प्रश्नमा पनि थुप्रै काम गर्न बाँकी छ। के माओवादी काङ्ग्रेस गठबन्धन सरकारले जनताको अपेक्षा अनुसार काम गर्न सक्ला? आज हामी यसै सम्बन्धमा छलफल गर्नेछौँ। स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका प्रमुख सचेतक चिन्ता श्रेष्ठ। बाधा आदेश जारी गर्नुभएको छ संविधानको, होइन? तपाईँहरू ठुलो हल्ला गर्दै हुनुहुन्थ्यो, अब एमाले सत्ता लम्ब्याउन खोज्यो, यो गर्यो, त्यो गर्यो, विभिन्न खालका समस्याहरू ल्याउने भयो भनेर। त्यो त होइन रहेछ नि त, बेत्ताको हल्ला गर्नुभएछ तपाईँ।
होइन, हल्ला होइन, हामीले पार्लियामेन्टमै उठाएको कारणले र त्यही पार्लियामेन्टमा जनप्रतिनिधिहरू विभिन्न दलका सभासदहरू सबै अत्यधिक मात्रामा धेरै सभासदहरूले यो चाहिँ संविधानमा व्यवस्था छ कि सरकार जसरी निर्माण दिनमा त्यसरी नै प्रधानमन्त्री पदमुक्त भएपछि जसरी पहिला चाहिँ प्रधानमन्त्रीको चयन भएको थियो, नियुक्ति भएको थियो, त्यही प्रकार निर्माण हुने हो, प्रष्ट रूपमा संविधानमा उल्लेख छ होइन।
चयन हुन्थ्यो, तर प्रश्न भएको भए सरकारले हेर्नुहोस् त, भाग 33 को फुकाउको लागि सिफारिस गरेका थियो।
त्यसकारण यो
यतिखेर राष्ट्रपतिले भर्खरै बाधा अड्काउ फुकाउको आदेश जारी गर्नुभएको छ। 298 स्पष्ट हुँदो हो त त्यो आवश्यकै थिएन नि।
तपाईँ आवश्यक थिएन, स्पष्ट छ कि चाहिँ सबभन्दा पहिले संविधान प्रारम्भ हुँदाका बखत अधिवेशन चलिरहेको अवस्था छ भने अधिवेशन चलेको एक हप्ताभित्र त्यति बेलाको प्रारम्भ हुँदाको बखत सुशील कोइराला प्रधानमन्त्री हुँदा उहाँले चाहिँ नयाँ सरकार गठनको लागि मार्ग प्रशस्त गर्ने होइन।
अनि
अब अधिवेशन चलेको अवस्था छैन भने अधिवेशन बोलाउने र बोलाएको एक हप्तामा सहमतिको लागि समय दिने, सरकार प्रधानमन्त्री नियुक्तिको लागि, चयनको लागि। त्यो चाहिँ 298 धारा उपदफा 1 मा चाहिँ पहिलो प्रारम्भ हुँदाखेरिको बखतको प्रधानमन्त्री को सट्टामा अर्को सरकार निर्माण गर्ने भन्ने हो होइन। दुईमा सहमतिको लागि 7 दिन समय दिने र 7 दिनभित्र सहमतिको सरकार बनाउने, त्यो सम्भव नभएमा 298 को धारा उपधारा 3 अनुसार बहुमतीय सरकार निर्माण गर्ने भन्ने थियो।
छ नि 298 धारा, तर स्पष्ट रहेनछ र पो सरकारले बाधा अड्काउ फुकाउको लागि सिफारिस गर्नु पर्यो।
अब छ अनि त्यसपछि अनि सुन्नु न, स्पष्ट किन नहुने? अब तपाईँको संविधानको 298 को 8मा 4 कारणले गर्दाखेरि प्रधानमन्त्री पदमुक्त हुन्छ भनेको छ, त्यो किन राखिया त? पदमुक्त हुने, पदमुक्त
होइन, यतिखेर बाधा अड्काउ फुकाउ आदेश जारी भइसक्यो होइन श्रेष्ठजी?
भइसकेपछि अनि
सुन्नुहोस् न, के थियो भन्दा पनि के होतिर छलफल गरौँ त। यतिखेर बाधा अड्काउ फुकाउ आदेश जारी भएको छ राष्ट्रपतिबाट।
त्यसपछि सुन्नु न, तपाईँले चाहिँ यो मैले यही त बाधा अड्काउ फुकाउको आदेश जारी गर्नको लागि प्रधान मन्त्री परिषदले जो सिफारिस गर्यो त्यो चाहिँ आवश्यक थिएन।
त्यो के छ?
हामीले पहिलेदेखि भनिआएका छौँ, हामीले पहिलेदेखि भनिआएका हौँ।
ए, आवश्यक नभए काम पनि आफ्नो अनुकूल भएको कारणले, आफ्नै सरकार बन्ने प्रक्रियामा भएको कारणले तपाईँहरू चुप लाएर बस्या।
अब होइन, अब तपाईँ सुन्नुहोस् न, चाहिँ हिजो अब अविश्वासको प्रस्तावको छलफल समाप्त भइसकेको अवस्थामा मतदान भएर चाहिँ अविश्वासको प्रस्ताव पास हुनेवाला थियो, पास त हुनेवाला थियो,
होइन, राजीनामै घोषणा गर्नुभयो, प्रधानमन्त्रीले राजीनामा दिनुभयो, यसमा तपाईँहरूलाई टेन्सन नै भएन, सकिहाल्यो कुरा।
पास हुनेवाला थियो। अनि त्यसपछि संविधानकै धारा 298 को 10 बमोजिम अर्को सरकार निर्माण नभएसम्म, अर्को प्रधानमन्त्री नियुक्त नभएसम्म यही प्रधानमन्त्रीले काम चलाउको रूपमा काम गर्नेछ, गरिरहनेछ भन्ने चाहिँ प्रावधान पनि छ होइन।
त्योभन्दा अगाडि नै मन्त्रीपरिषद बैठकले बाधा अड्काउ फुकाउको लागि राष्ट्रपतिलाई सिफारिस गरिसकेको अवस्थामा तपाईँहरू जानकार हुनुहुन्छ।
त्यसपछि हो
तपाईँ त काङ्ग्रेसको प्रमुख सचेतक नै, काङ्ग्रेस किन अचेत भएर बसिराखेको छ त्यसो भए यो मुद्दामा?
यस
त्यसो हो भने भन्नुहोस् त।
सुन्नुहोस् न, अब अविश्वासको प्रस्ताव पास हुने भइसकेपछि एउटा चाहिँ बुद्धि एउटा केही चाहिँ एउटा चाहिँ के भने केपी ओली प्रधानमन्त्रीज्यूले, सम्मान्य प्रधानमन्त्रीज्यूले
होइन, मेरो प्रश्न श्रेष्ठजी त्यता हुँदै होइन,
अब अलिकति के भने उहाँले चाहिँ अब राजीनामा दिने काम गर्नुभयो, मार्ग प्रशस्त गर्नुभयो। अब मतदानमा किन जाने, म राजीनामा दिइहाल्छु नि भनेर उहाँले चाहिँ अब ल अब के अरे मैले त वास्तवमा चाहिँ पहिला यो सरकार गठन हुने संविधानमा प्रष्ट व्याख्या नभएको हुनाले, नलेखिया हुनाले चाहिँ मैले चाहिँ राजीनामा नदिएको हुँ होइन।
ठिक भयो नि यो त होइन?
अब चाहिँ देशलाई किन चाहिँ के एउटा चाहिँ अप्ठ्यारो पार्ने होइन, बन्धक बनाउने, सरकार निर्माण गर्ने कुरामा स्पष्ट चाहिँ संविधानमा उल्लेख नभएपछि विभिन्न ढङ्गले चाहिँ अब सरकारमा रहिरहने उहाँको इच्छा थियो, तर चाहिँ जनताको प्रेसर होइन, पार्लियामेन्टमा पनि अत्यधिक मात्रामा सबै सभासदले चाहिँ यो चाहिँ संविधान के अरे व्यवस्थापिका संसद भनेको सरकार पनि निर्माण गर्छ र सरकारलाई हटाउने नै हटाउँछ, सरकारलाई हटाउने प्रावधान राखेपछि हटाइसकेपछि अर्को सरकार बनाउने चाहिँ उसको अधिकार हो होइन।
होइन होइन श्रेष्ठजी, होइन श्रेष्ठजी सुन्नुहोस् त, तपाईँहरूले श्रेष्ठजी सुन्नुहोस् त, माओवादी
व्यवस्थापिका संसद भनेको सर्वोच्च निकाय हो, सर्वोच्च निकाय हो।
काङ्ग्रेस दुवै मिलेर अविश्वासको प्रस्ताव ल्याए होइन त? अविश्वासको प्रस्ताव ल्याउँदै गर्दा केपी ओलीले अब आफ्नो सत्ताको आयु लम्ब्याउनलाई विभिन्न कुतर्क गर्दै हुनुहुन्छ संविधानको भन्ने हो हल्ला कोको आयो होइन त?
यो एकदम हल्ला भइरहेको थियो, शङ्का पैदा भइरहेको थियो।
तर ओलीजीले त थपक्क राजीनामा दिनुभयो, त्यो राम्रो गर्नुभयो होइन तपाईँकै शब्दमा। त्यति मात्रै होइन कि उहाँले त नयाँ सरकार बन्नको लागि अप्ठ्यारो पनि फुकाउनको लागि पहिल्यैदेखि बाटो खुल्ला गर्नको लागि राष्ट्रपतिलाई समेत सिफारिस गर्नुभयो, अर्को थप राम्रो गर्नुभयो, सही पनि कुरो होइन?
अब होइन, बाटो फुकाउने काम उहाँले जुन कुरा चाहिँ सम्भव थिएन, बाटो थिएन भनेर भन्दै हुनुहुन्थ्यो, अहिले उहाँले घुमाइ फिराइ चाहिँ बाधा अड्काउ फुकाउ भन्नाले संविधानको धारा 305 अनुसार संविधान कार्यान्वयन गर्न अप्ठ्यारो परेको बेलामा, बाधा परेको बेलामा त्यो धारा प्रयोग गरेर संविधानलाई कार्यान्वयन गर्नको लागि चाहिँ नि त्यो धारा प्रयोग गरेर उहाँले चाहिँ एउटा बाटो उहाँले बनाउनु भयो, देखाउनु भयो, बाटो देखाउनु भयो।
त्यो आवश्यक थियो कि थिएन भन्ने मेरो जिज्ञासा थिएन।
उहाँको आवश्यक थिएन त चाहिँ मैले उहाँले त हेर्नुहोस्, योभन्दा अगाडि तपाईँलाई
नभएको भए त माओवादी काङ्ग्रेस सरकार बन्न असम्भव थियो नि त।
सुन्नुहोस्, होइन एकदम सम्भव थियो। अब योभन्दा अगाडि वार्ताको क्रममा म पनि थिएँ, पटक पटक उहाँले अस्ति अन्तिम जो जो विधेयक चाहिँ पारित गर्ने कि नगर्ने आर्थिक विधेयक सम्बन्धमा छलफल हुँदाखेरि होइन अब चाहिँ नि म त सधैँ यो सत्तामा बस्न त मलाई इच्छा त छैन होइन, थिएन, तर चाहिँ बाटो पनि छैन, यसको लागि संविधान संशोधन गर्नुपर्छ भन्नुभएको थियो उहाँले, संविधान संशोधन गर्नुपर्छ भन्नुभएको थियो,
बाधा अड्काउ फुकाउ के संविधान संशोधन के सङ्कल्प प्रस्ताव पारित गरेर अगाडि बढ्ने भन्ने विकल्प आएको थियो।
संविधान संशोधन गर्नुपर्छ भन्नुभएको थियो उहाँले। त्यसमा संविधान संशोधन र यो बाधा अड्काउ फुकाउ त फरक हो। उहाँले किन चाहिँ पहिला संविधान संशोधन गर्नुपर्छ भन्नुभएको थियो? संविधान संशोधन गर्नुपर्छ भन्ने मनसाय उहाँको के थियो?
अनि यो बाधा अड्काउ फुकाउ गर्नुको मनसाय चाहिँ के हो त?
त्यसकारण चाहिँ उहाँले त अब राम्रो भएन। अब यो चाहिँ अब धेरै नै चाहिँ तपाईँको चाहिँ मलाई चाहिँ जनताले के भन्ला, जनताले के भन्ला।
अनि मेरो प्रश्न सुन्नुहोस् न श्रेष्ठजी,
अब चाहिँ अविश्वासको प्रस्ताव आइसकेपछि, अविश्वास प्रस्तावमा छलफल भएर अब टुङ्गिने अवस्था भइसकेपछि उहाँले चाहिँ
त्यो कुरो मिलेन के श्रेष्ठजी? तपाईँहरू बाधा अड्काउ फुकाउ राम्रो भएन पनि भनिरहनु भएको छ, चुप्पी साधेर पनि बसिरहनु भएको छ, कहाँको राजनीतिक अभ्यास नैतिकता हो यो?
अब चाहिँ होइन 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 होइन, एकदम एकदम मैले भन्दैछु त, उहाँले संविधान संशोधन गर्नुपर्छ पनि भन्ने, अनि अहिले आएर बाधा अड्काउ फुकाउ, अहिले फेरि बाधा अड्काउ फुकाउको लागि चाहिँ उहाँ चाहिँ सिफारिस गर्ने, यो त कस्तो भने
होइन, सपाट बोल्नुहोस् त, नेपाली जनताको अगाडि, दर्शकको अगाडि भन्नुहोस् त। होइन, उहाँको कुरो छोडिदिउँ कि अब तपाईँको कुरो, बल यतिखेर तपाईँहरूको कोर्टमा छ। अब सुन्नुहोस् त, बल यतिखेर तपाईँहरूको कोर्टमा छ, यो बाधा अड्काउ फुकाउ आवश्यक थिएन भने यो संविधान चलाउने काम किन भयो सरकारको सिफारिसमा? यो कुरो काङ्ग्रेस माओवादीले जवाब दिनु पर्ला होइन? काङ्ग्रेस माओवादीको सत्तामा जाने भनाइ अझ सहज बनाइदिएका कारणले चुप लागेको हो भने यो राजनैतिक, नैतिक, संवैधानिक, कानुनी कुनै पनि दृष्टिकोणबाट यो सही कदम भएन होला काङ्ग्रेस माओवादीको। के हो स्पष्ट भन्नुहोस् त।
सुन्नुहोस् सुन्नुहोस्, अब तपाईँले यो अलिकति धेरै बाङ्गो टिङ्गो अर्थ लाउनु भयो होइन।
होइन, सिधा अर्थ लगा श्रेष्ठजी, यो तपाईँहरूको सोचाइमा दृष्टिकोणमा के हो?
अर्थ तपाईँले चाहिँ यो तपाईँले चाहिँ आफैले चाहिँ विभिन्न ढङ्गको एनालाइसिस गर्नुभयो, मेरो एनालाइसिस सुन्नु पऱ्यो नि त।
मेरो प्रश्न हो, ल उत्तर पाउँ।
कुरा के हो भने चाहिँ अब उहाँले राजीनामा दिनुभयो, दिइसकेपछि चाहिँ नि अब के भन्दाखेरि हिजो भोटिङ गर्नु परेन कुरा भन्नुभयो, राजीनामा दिएर राष्ट्रपति कहाँ राजीनामा स्वीकृत भएर आएर सभामुखले सुनाइसकेपछि त्यो चाहिँ मतदानको कार्य चाहिँ स्वतः स्थगित भयो होइन।
कुरो राजीनामाको गरेकै होइन कुरो मैले बाधा अड्काउ फुकाउको गरे। मेरो प्रश्न त्यता होइन श्रेष्ठजी, मेरो प्रश्न यता।
अब चाहिँ राष्ट्रपतिले आज चाहिँ नेताहरूलाई, तीन नेतालाई, शीर्ष नेतालाई बोलाएर अब नयाँ सरकार गठनको
प्रश्नबाट किन भाग्नुहुन्छ? मेरो प्रश्न सुनिदिनुहोस् न कृपया।
लागि उहाँले आह्वान गरिसक्नुभयो होइन।
मेरो प्रश्न बाधा अड्काउ फुकाउ तपाईँकै शब्दमा अनुचित रहेछ। तपाईँ नेपाली काङ्ग्रेसको प्रमुख सचेतक, काङ्ग्रेस माओवादी के हेरेर बसेर सोधे मात्रै
अब अनुचित सुन्नुहोस् न, अब के त नारा जुलुस गरेर हिँड्ने?
होइन भन्ने, दर्शकलाई भन्ने भने ल भन्नुहोस् के हो?
अब हाम्रो उद्देश्य भनेको चाहिँ अब चाहिँ प्रधानमन्त्रीले चाहिँ राजीनामा दिनुपर्थ्यो, पहिले दिनुपर्थ्यो उहाँले। जब चाहिँ उहाँको सरकारबाट चाहिँ एउटा ठुलो घटक चाहिँ बहिर्गमन गरिसकेपछि, उहाँले विश्वास गुमाइसकेपछि उहाँले राजीनामा दिनुपर्थ्यो नैतिकताको आधारमा। हिजोको कुनै पनि प्रधानमन्त्रीले चाहिँ जब आफू अल्पमतमा प्रष्ट देखिसकेपछि राजीनामा दिने परम्परा थियो, उहाँले दिनु भएन। अनि हामीले बाध्य गरेर हामीले दिनभरि हामीले वेट गऱ्यौँ त्यहाँ संविधान व्यवस्थापिका समितिको बैठकमा होइन।
बुझियो, यो कुरो त बुझियो। मैले बाधा अड्काउ फुकाउको कुरो सोधेँ, ल ठिकै छ।
अब उहाँले राजीनामा दिनुभयो, ठिक छ, अब चाहिँ अविश्वास प्रस्ताव दर्ता गर्नु परेन, अब सरकार निर्माण गर्ने कुरामा हामी जाने हो।
मैले सोधेको त बाधा अड्काउ फुकाउको कुरो के हो भने ल ठिक छ।
अब हाम्रो मार्ग भनेको प्रधानमन्त्रीको चयन हो र नयाँ सरकार बनाउने हो।
त्यही त तपाईँहरूको
अब त्यो बाटो खुलिसकेपछि हामीले किन विरोध गर्नु पर्यो भने?
लागि बाटो खुल्यो भने चाहिँ अनुचित काम पनि विरोध गर्नु पर्दैन, यही हो राजनीतिक अभ्यास के।
अब सुन्न, अनुचित काम त अब भोलि सुन्नुहोस्, अनुचित भनेको छैन मैले, आवश्यक थिएन भने, आवश्यक थिएन, आवश्यक थिएन।
अघि तपाईँले अनुचित भने हो कि बाधा अड्काउ फुकाउ, अनावश्यक काम गर्न त भन्नु पऱ्यो नि त।
किनभने चाहिँ अविश्वासको प्रस्ताव राख्न पाउने अनि अविश्वास प्रस्ताव राखिसकेपछि नयाँ सरकार गठनको लागि चाहिँ यो सरकारले काम चलाउको चाहिँ रूपमा काम गरेर पाउने होइन, र चाहिँ अर्को सरकार गठन गर्ने भन्ने प्रश्न संविधानमा उल्लेख छँदै थियो।
ल ठिक छ। ल अब माओवादी काङ्ग्रेसको सरकार बन्छ, माओवादी नेतृत्वको काङ्ग्रेस सहित समाहित भएर होइन त, कति दिन जतिमा बन्छ श्रेष्ठजी?
अब एकदम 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 अब चाहिँ अब मलाई जहाँसम्म लाग्छ नेताहरूसँग मैले अहिले भेटाएको छैन। अहिले भर्खर चाहिँ 3:30 बजीदेखि 4, 4:30 बजीसम्म कति बजीसम्म चाहिँ राष्ट्रपति कहाँ चियापानको कार्यक्रम थियो होइन, राष्ट्रपतिज्यूले सम्मान राष्ट्रपतिज्यूले बोलाउनु भएको थियो। अब मलाई जहाँसम्म लाग्छ मेरो अड्कल चाहिँ के हो भने एक हप्ताभित्र सहमतीय सरकार बनाउनुको लागि चाहिँ राष्ट्रपतिबाट चाहिँ नेताहरूलाई सल्लाह उहाँले दिनुभएको होला होइन।
हुन्छ, तर एक हप्तामा सरकार बन्दैन सहमतिको, त्यसपछि बहुमतीय प्रक्रियामा जान्छ आगो।
हेर्नुहोस्, सहमतीय सरकार त बन्ने कुरा नबन्ने कुरा त केपी ओलीजीले पनि प्रश्न पारिसक्नु भएको छ,
तपाईँहरूको सिद्धान्तै सहमतिको सरकार नबन्ने हो नि त, नबनाउने होइन।
भनिसक्नु भएको छ होइन। अब पहिला सुरुमा पनि अब एउटा ठुलो दुईवटा ठुलो पार्टीमध्ये एउटा पार्टीले सरकार सहमतीय सरकार चलाउने अरू पार्टीहरूसँग मिलेर होइन, एउटा चाहिँ प्रमुख प्रतिपक्ष भएर चाहिँ काम गर्ने र एउटा बलियो प्रतिपक्ष हुनुपर्ने, त्यसले गर्दा प्रजातन्त्रको चाहिँ लागि चाहिँ एउटा राम्रो अभ्यास हुन्छ, सौन्दर्य पनि त्यही हो भनेर चाहिँ हाम्रो नेता शेरबहादुर देउवाज्यूले भनिसक्नु भएको थियो।
अरूलाई आरोप नलाउ न, चलाउने सहमति होइन, सहमति होइन बहुमतीय। त्यो देखियो।
प्रधानमन्त्री जवाफमा यो सिद्धान्त प्रतिपादन भइसक्यो भनेपछि त अब उहाँ सरकारमा नआउने कुरा प्रष्ट भइसक्यो र हामीले पनि विभिन्न दलहरूलाई लिएर हामीले अविश्वासको प्रस्ताव हामी दर्ता गरिसक्यौँ, एउटा सहमति भइसकेको छ।
ल ल सुन्नुहोस्, अब सुन्नुहोस् न, सहमतिको सरकार काङ्ग्रेसको सिद्धान्तै के हो भने सहमतिको सरकार बन्नुहुन्न, लोकतन्त्रको सौन्दर्य भनेको प्रतिपक्ष रचनात्मक हुनुपर्छ भन्ने हो नि त होइन।
प्रतिपक्ष चाहिँ एकदम रचनात्मक हुनुपर्छ, बलियो प्रतिपक्ष हुनुपर्छ।
अनि माओवादी के भन्दैछ भने राष्ट्रिय
जनताको अधिकारलाई स्थापित गर्नको लागि संसदमा प्रतिपक्षको भूमिका रचनात्मक हुनुपर्छ।
बुझेँ। अनि अहिले काङ्ग्रेस माओवादीको गठबन्धन छ, माओवादी के भन्दैछ भने राष्ट्रिय सहमति अहिलेको आवश्यकता हो, राष्ट्रिय सहमति चाहिन्छ, एजेन्डामा पनि चाहिन्छ, सरकारमा पनि चाहिन्छ भन्दैछ ऊ। पटक्कै कुरो नमिल्ने माओवादीसँग तपाईँहरूको अहिले गठबन्धन जोडिएको छ किन?
अब पटक्कै नमिल्ने हामीसँग त होइन, होइन होइन होइन।
देखियो नि त, अहिले पनि मिलिरहेको छैन, त्यो भएर सोधेको नि।
अब हामीले तपाईँको हेर्नुहोस्, अब यो शान्ति सम्झौतादेखि लिएर चाहिँ यो माओवादीलाई चाहिँ एउटा बहुदलीय प्रतिस्पर्धामा उनीहरूलाई समाहित गर्नको लागि गिरिजाबाबुले जुन किसिमको भूमिका निर्वाह गर्नुभयो, सुशील कोइरालाले पनि माओवादी सहितको चाहिँ संलग्नतामा संविधान निर्माण गर्ने काम गर्नुभयो। हेर्नुहोस् त, माओवादी चाहिँ संसदीय प्रणालीमा आयो, बहुदलीय प्रतिस्पर्धामा आयो त। अब नमिल्ने कुरा के छ? नमिल्ने कुरा गर्नुहुन्छ भने अब एमालेसँग नमिल्ने हो, उहाँको उनीहरूको सिद्धान्त कम्युनिस्ट सिद्धान्त हो होइन, नमिल्ने भन्ने कुरा छैन।
त्यसो हो भने काङ्ग्रेस कहिले अलि अगाडि सुन्नुहोस् त, अहिले भर्खरै केही अगाडि संविधान निर्माणको वरिपरि काङ्ग्रेस एमालेसँग गठबन्धनमा थियो, एमालेसँग घाँटी जोड्दै थियो, यतिखेर माओवादीसँग घाँटी जोड्न आइपुगेको छ। कारण के त?
माओवादीसँग घाँटी जोड्न को आइपुग्यो?
काङ्ग्रेस माओवादी घाँटी जोडिएको छ नि त अहिले यतिखेर, होइन र भने? केही अगाडि काङ्ग्रेस माओवादीसँगै सरकारमा थियो, काङ्ग्रेस र एमाले, यतिखेर काङ्ग्रेस र माओवादी एक ठाउँमा आइपुगेका छन्, कहिले को बाहिर कहिले को बाहिर, सबै एकै ठाउँमा बसेर राष्ट्रिय एजेन्डामा सहमति खोज्नु पर्ने बेलामा तपाईँहरू नयाँ नयाँ सिद्धान्त ल्याउनुहुन्छ के?
त्यही त होइन, राष्ट्रिय सहमति हामीले हाम्रो नेताले भनेको छ नि, संविधान निर्माण गर्ने क्रममा काममा हामीले चाहिँ राष्ट्रिय सहमति गर्ने हो। अब हेर्नुहोस्, अस्ति चाहिँ केपी ओलीको सरकारले प्रतिपक्षलाई चाहिँ बाइपास गरेर विभिन्न ऐन कानुनहरू निर्माण गर्न जमर्को गर्नुभयो। स्थानीय निर्वाचनदेखि लिएर चाहिँ नि अरू विभिन्न कुराहरूमा एकतर्फी ढङ्गले पुनर्निर्माण, भूकम्पबाट प्रभावित क्षेत्रको पुनर्निर्माणको लागि पनि एकतर्फी ढङ्गले जुन किसिमको कामहरू गर्नुभयो, यसबाट हामी चाहिँ असहमत भयौँ होइन।
अब प्रतिपक्षमा बसेकालाई सोधी सोधी गर्नुपर्ने हो र लोकतन्त्रमा सरकारमा जो छ उसले धनाधन आफ्नो निर्णय कार्यान्वयन गर्दै जान त सरकारमा गएको हो नि।
सुन्नुहोस् त, सुन्नुहोस् त, कसरी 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 निर्णय गरे? संविधान कार्यान्वयन गर्न कम कठिन छ?
भने भोलि एमाले
तपाईँको सुन्नु न, तपाईँलाई थाहा कति छ छैन होइन। तपाईँको चाहिँ संविधान निर्माण गर्नको लागि यो तिनवटा पार्टी, त्योभन्दा बाहेक अरू पार्टीसँग हामीले चाहिँ सहमतिपूर्वक संविधान निर्माण गऱ्यौँ। त्यसरी नै संविधान निर्माण गर्नको लागि धेरै कठिन हामीले यात्रा हामीले चाहिँ तय गर्नुपर्छ। र चाहिँ तपाईँको अहिले चाहिँ हेर्नुहोस्, अब यही सरकार, हिजोको सरकार केपी ओलीले यही मङ्सिरभित्र चाहिँ स्थानीय निर्वाचन सम्पन्न गर्नको लागि कानुन त चाहियो नि, कानुन चाहियो, स्थानीय निर्वाचन ऐन चाहियो, अनि स्थानीय निकाय सम्बन्धी चाहिँ अहिले भर्खर मात्र गाउँपालिका नगरपालिकाहरूको चाहिँ संरचनाको बारेमा चाहिँ छलफल भइरहेको छ, त्यसको ऐन बनेको छैन।
हो, भोलि
भन्नु न, मलाई भनिदिनु न, मलाई भनिदिनु न।
एमाले प्रतिपक्षमा बसेर यही भन्छ।
त्यसकारण ऐन बनाउने भोलि पनि यहाँ सरसल्लाह हुनेवाला छ र विभिन्न ढङ्गले पार्लियामेन्टमा, विभिन्न निकायहरूमा, गाउँमा, जिल्लामा पनि सरसल्लाह र चाहिँ यो पुनर्संरचनाको बारेमा छलफल भइरहेको छ।
अनि त्यही त बुझेँ कि मैले।
ऐन बनाउनु पर्यो र ऐन बनाउँदाखेरि सुन्नुहोस् न, ऐन बनाउँदाखेरि हामीले अहिले नै हामीले चाहिँ एउटा चाहिँ होमवर्क राम्रो गरेन भने पार्लियामेन्टमा कति दिन लाग्छ? संशोधन प्रस्ताव राख्नु पर्यो, संशोधन गरेर समितिमा लानु पर्यो। गर्दाखेरि यो ऐन बनाउँदा हामीले चाहिँ 2 महिना 3 महिना लाग्यो भने तपाईँले मङ्सिरमा कसरी चुनाव गर्नुहुन्छ? मङ्सिरमा चुनाव गर्ने भन्ने अनि ऐन निर्माण गर्नलाई चाहिँ
त्यही त हिजो काङ्ग्रेस प्रतिपक्षमा बसेर एमाले सरकारले माओवादीले गरेको निर्णयको विरोध गरिराखेको थियो। अहिले अब एमाले प्रतिपक्षमा बसेर माओवादी काङ्ग्रेसले गरेको निर्णयको विरोध गर्न थाल्छ। यही नै हो, पात्र परिवर्तन भएको हो, प्रवृत्ति त परिवर्तन भएको होइन।
सुन्नुहोस्, पहिला पहिला सुन्नुहोस्, भूकम्पबाट प्रभावित क्षेत्रको पुनर्निर्माणको लागि चाहिँ अध्यादेश जारी गर्ने बेलामा प्रतिपक्षसँग सल्लाह नगरे भनेर चाहिँ नगरेको कारणले गर्दा फेरि चाहिँ तपाईँलाई यो चाहिँ अध्यादेशको चाहिँ पुनर्स्थापनाको लागि नयाँ ऐन बनाउने क्रममा हामीले समय लगाउँदाखेरि त्यो प्राधिकरण ऐन ढिलो आयो। प्राधिकरण ऐन ढिलो आउँदाखेरि त्यसमा तपाईँलाई थाहा छ, एमाले आफै सत्तामा बसेर त्यो प्राधिकरण निर्माणको लागि धेरै संशोधन उहाँहरूले हाल्नुभयो। त्यो पुनर्निर्माण सम्बन्धी प्राधिकरण ऐन ढिलो भयो। ढिलो हुँदाखेरि अहिले जनताको घर बनाउनलाई ढिलो भयो। त्यसकारण के हुन्छ भने पहिला सल्लाह गरेर ऐन निर्माण भयो, होमवर्क राम्रो गऱ्यौँ र हामी जिम्मेवार पार्टीहरू जसले यो संविधान निर्माण गर्न ठुलो भूमिका खेल्नु भएको छ, खेलेको छ, त्यो पार्टीहरू आपसमा बसेर त्यो ऐन निर्माण गर्नको लागि र चाहिँ चुनावको पूर्व तयारीको लागि सरसल्लाह गरेर गयो भने चाहिँ त्यो सहज रूपमा चाहिँ पार्लियामेन्टमा ऐन बन्छ, सबै काम प्रक्रिया सहज रूपमा हुन्छ।
त्यही त, त्यही सोधे क्या मैले, सोधेकै त्यही त सोधेको।
होइन भने त गाह्रो हुन्छ त मङ्सिरमा चुनाव गर्नलाई। भाषण उहाँहरू गर्नुहुन्छ, ठुल्ठुला कुरा गर्नुहुन्छ, तर काम चाहिँ उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि तयारीपूर्वक गर्नुहुन्न, तयारीपूर्वक गर्नुहुन्न।
अनि अब सुन्नुहोस् न श्रेष्ठजी, अनि माओवादी र काङ्ग्रेसको यो नयाँ गठबन्धनले चाहिँ गर्न सक्छ त? हिजो एमाले सरकारले गर्न सकेको काम सहज ढङ्गले गर्न सक्छ?
अब के हामी सल्लाह गरेर गर्छौँ, एमालेसँग सल्लाह गर्छौँ, एमालेको सल्लाह लिएर मुख्य मुख्य दल, अझ मधेसवादी दलहरूसँग सल्लाह गर्छौँ।
कोसँग सल्लाह गरेर? अनि मान्छ तपाईँहरूले? हिजो तपाईँहरू प्रतिपक्षमा बस्दा नमाने जस्तै एमाले मानेन भने के गर्नुहुन्छ?
सबै हेर्नुहोस्, एमाले नमान्ने कुरा हुँदैन। सल्लाह गरेपछि टेबलमा बसेर चाहिँ सल्लाह यसरी कसरी जाने भएर भने नमान्ने कुरा हुन्छ।
अनि हिजो एमाले सरकारसँग तपाईँहरू प्रतिपक्षमा रहँदा असहयोग गरे होइन?
हामी त मानेको थियौँ। सुन्नुहोस्, एमाले चाहिँ यो केही नेपाल ऐन संशोधन गर्ने कतिवटा चाहिँ तपाईँको चाहिँ यो चाहिँ भाषा नमिलेको संविधान बमोजिम अन्तरिम संविधान भन्छ नेपालको संविधान हाल्नु पर्यो, अनि के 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 भाषा मिलाउनु पर्यो। त्यस्तो कुरामा पनि हामीले चाहिँ अग्नि खरेलजी मन्त्रीले चाहिँ बोलाउँदाखेरि हामीले गएर हामीले सहमति गरेर चाहिँ त्यो केही नेपाल ऐन संशोधन गर्ने काममा हामीले सहयोग गरेका थियौँ, हामी सहयोग गर्नेवाला थियौँ।
होइन, सुन्नुहोस् न, भोलि एमाले सहयोग गरेन भने सुन्नुहोस् न, तपाईँहरू सक्नुहुन्छ हिजो एमाले माओवादी सरकारले गर्न नसकेका काम अब बन्ने माओवादी काङ्ग्रेस सरकारले गर्छ भन्ने के छ त्यो भन्नुहोस् न।
हेर्नुहोस्, तर एमाले एकतर्फी ढङ्गले काम गर्न खोज्नुभयो, त्यही हो अहिले सरकारको चाहिँ विरोध गर्नुपर्ने हाम्रो बाध्यता। तपाईँले विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस् एकदम, होइन, एकदम भर पर्नुहोस्।
विश्वास ए आश गर्ने भर नपर्ने हो अबको सरकारसँग।
के को आश, भर पर्नुहोस् न, किन नगर्ने?
खोइ कसरी गर्छ त भने? अब सुन्नुहोस् त, राष्ट्रिय एजेन्डामा एमाले काङ्ग्रेस माओवादी कम्तीमा एक ठाउँमा नआइकन सहमति हुन्न।
सुन्नुहोस् न, हाम्रो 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 हेर्नुहोस्, हाम्रो हिजो चाहिँ नेताले भन्नुभयो, हिजोको दिनमा केपी ओलीले गरेको सन्धि सम्झौता हाम्रो नेपाललाई फाइदा हुने चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू होइन, जे जति उहाँले गर्नुभएको त्यसलाई हामीले कन्टिन्यू गर्ने हो। हामी त्यो चाहिँ राष्ट्र निर्माणको लागि, राष्ट्रको हितको लागि, राष्ट्रको स्वार्थको लागि गरिएका काम कारबाहीमा हामी कहिले पनि नेगेटिभ छैनौँ। हामी सकारात्मक रूपमा यसलाई अगाडि बढाउँछौँ र अन्य काम पनि हामी गर्छौँ, गरेर देखाउँछौँ
खै अब यो भन्ने कुरो मात्रै रहेछ। ल अब सुन्नुहोस् त, माओवादी काङ्ग्रेसको सरकार गठन बनाउने तपाईँहरूको लामो अलिक अगाडिदेखि योजना हो, तर यतिखेर नयाँ सरकार बनिसकेपछि हामी यसरी यो काम गर्छौँ भन्ने केही कार्ययोजना बाहिर सार्वजनिक भएको छैन अहिलेसम्म।
एकदम। अब आउँछ, अब आउँछ, कार्ययोजना बन्छ।
मन्त्रालय बाँडफाँड चाहिँ भइसक्यो तपाईँहरू बिच,
होइन, बाँडफाँड भएको छैन। यो खालि बाहिर चाहिँ खालि चाहिँ बाहिर यो के हो भने हामीलाई बदनाम, हामीलाई हेर्नुहोस् राजनीति गर्ने मान्छेलाई होइन, नेताहरूलाई, सांसदलाई सबैलाई चाहिँ यहाँ बदनाम गर्ने काम चाहिँ यहाँ चारपट्टिबाट भइरहेछ।
कहाँ भएको छैन श्रेष्ठजी? प्रधानमन्त्री सहित मैले व्यक्तिगत कुरा गरेँ होइन, मैले प्रवृत्तिगत कुरा गरिराखेको छु। सुन्नुहोस् त, मैले प्रवृत्तिगत कुरा गरेँ।
हेर्नुहोस्, यो चाहिँ बदनाम गर्ने कुरा नगर्नुहोस् न हजुर।
सुन्नुहोस् त, प्रधानमन्त्री सहित 8 मन्त्रालय माओवादीले लिने, गृहमन्त्री सहित अरू बाँकी मन्त्रालय काङ्ग्रेसले लिने भन्ने भागभन्डा भयो कि होइन?
अब यस्तो यो सानो कुरामा नजाउँ न हामी।
हो नि, कहाँ सानो कुरो हुन्छ?
यो जब भागभन्डाको कुरा, यो मन्त्रालय बाँडफाँडको कुरा त यो गौण हो, यो सामान्य हो, सामान्य हो, सामान्य हो, सामान्य हो।
अनि किन सानो सानो कुरो किन महत्त्वपूर्ण रूपमा गरे त तपाईँहरूले?
यो कसले दिएको छ प्राथमिकता?
सामान्य भन्नेलाई प्राथमिकतामा किन राख्नु भएको त? कार्ययोजना आएन सरकारको कुनै पनि,
प्राथमिकता हेर्नु, प्राथमिकता त अहिले चाहिँ यो मधेसमा भएको जो मुद्दा छ होइन, उनीहरूको चाहिँ पनि सहभागितामा हामीले राज्यको चाहिँ तपाईँको पुनर्संरचनाको कुराहरू गर्ने अथवा चाहिँ विवादित विषयहरूलाई लिएर चाहिँ हामीले चाहिँ अब होइन अब आगामी दिनमा सहज रूपमा चाहिँ संविधानलाई कार्यान्वयन गर्नको लागि सबैको सहयोग लिने भन्ने किसिमको महान उद्देश्य बोकेर हामी अगाडि आइरहेछौँ।
खै त त्यो कार्ययोजना आएन। उद्देश्य चाहिँ महान रहेछ, गर्ने भने चाहिँ 9 महिना अब प्रचण्ड नेतृत्वको सरकारमा अगाडि बढ्ने, बाँकी 9 महिना शेरबहादुर देउवाजीले सरकार हाँक्ने भन्ने तपाईँहरूको बिचमा सहमति भएको छ हो कि होइन?
हेर्नुहोस् होइन, अनि यो प्राधिकरणको काम पनि छिटो छिटो रूपमा गर्ने। अब सुन्नुहोस् न, तपाईँको सहमति त खै अहिले त खै त्यस्तो कागजमा देखिँदैन।
भए हो कि होइन? बाहिर आइराखेको छ।
त्यो त अब त्यो त चाहिँ आपसमा बसेर सहमति गर्दा कति कुरा गर्ने नगर्ने त्यो त आन्तरिक चाहिँ अन्डरस्ट्यान्डिङ त भइहाल्छ।
स्थानीय तहको निर्वाचन
त्यो के के भयो त्यो मलाई थाहा छैन, मलाई थाहा छैन, मलाई पटक्क खोइ मलाई देखाएको छैन, कुनै कागजमा लिपिबद्ध पनि छैन, ब्ल्याक एन्ड व्हाइटमा छैन।
तपाईँलाई थाहा हुनुपर्छ, तपाईँ नेपाली काङ्ग्रेसको प्रमुख सचेतक, बाहिर आइराखेको छ त्यो, बाहिर आइराखेको छ त्यो।
त्यो तपाईँले अड्कल काट्नुभयो। तर सुन्नु न,
स्थानीय तहको निर्वाचन चाहिँ माओवादी नेतृत्वको सरकारले गर्ने।
तर एउटा गठबन्धन होइन, हामीले जब यो सरकारले चाहिँ सहज रूपमा राजीनामा नदिएपछि, सहज रूपमा उसले चाहिँ अब प्रतिपक्षको पनि सल्लाह नलिएपछि होइन, हामीले चाहिँ कुराहरू उठाइरहेका थियौँ। कुरा उठाउँदै गर्दा चाहिँ त्यही सत्ता गठबन्धनभित्रबाट चाहिँ एक पक्ष बलियो पक्षले अब यो सरकारमा अहिले यसरी नै हामी बस्दै जाँदाखेरि प्रतिपक्षको सँग पनि सहमतिमा कुनै काम नगर्दाखेरि गाह्रो हुन्छ भनेर उहाँले चाहिँ समर्थन फिर्ता लिनुभयो।
ठिक छ। मेरो प्रश्न कता हो भने हाम्रा दर्शकलाई भनिदिनुहोस्, सुन्नुहोस् न, म यो प्राविधिक कुरातिर गइनँ, राजनीतिक कुरातिर गइनँ।
त्यसपछि एउटा नयाँ वातावरण सिर्जना भयो गयो।
हाम्रा दर्शकलाई भनिदिनुहोस् कि एमाले माओवादी गठबन्धन सरकारले गर्न नसकेको काम माओवादी काङ्ग्रेस गठबन्धन सरकारले कसरी गर्न सक्छ भन्ने कुरो भनिदिनुहोस् त।
त्यो त तपाईँको माओवादीलाई सोध्नुहोस्, माओवादीले आफै सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
ल अब तपाईँहरू टाउकोमा माओवादी राखेर सरकारमा जानुभएको छ, माओवादीलाई त हामी सोधिरहेको छौँ, सोधौँ फेरि
हामी त के भन्छौँ भने, हामी त के भने प्रतिपक्षमा बसेको होइन, हामीले चाहिँ एमाले यो काम गर्न सकेन र एमाले चाहिँ एउटा संविधान कार्यान्वयनको लागि चाहिँ धेरै धेरै चाहिँ तपाईँको भाषणबाजी गर्यो होइन।
हामी त्यही भाषण पनि गर्दैनौँ भोलि, त्यही भने हो।
अब संविधान बनाउने कुरा एकातिर छ, राष्ट्रवादको नारा लगाउँछ, विद्यार्थीहरूलाई होइन, विद्यार्थीलाई सडकमा उतार्छ होइन, उठाउँछ।
अनि एमाले कम्तीमा भाषण त गर्यो, कुरो त गर्यो, काङ्ग्रेसले त्यही पनि गर्दैन।
अब मधेस मुद्दा मिलाउन सकेको छैन होइन।
तपाईँहरू मिलाउनुहुन्छ अब
संविधान संशोधन हेर्नुहोस्, संविधान दुईवटा संशोधन, यो चाहिँ तपाईँको मधेसीलाई, थारूलाई, मुस्लिमलाई, के अरे चाहिँ तपाईँको जनजातिलाई होइन, अल्पसङ्ख्यकलाई समावेशी समानुपातिक रूपमा चाहिँ राज्यको हरेक निकायमा उनीहरूलाई चाहिँ सहभागिता गराउने भन्ने कुरामा हामीले सुशील कोइरालाको नेतृत्व सरकारले राखेको प्रस्तावलाई मैले नै प्रमुख सचिव हैसियतले मैले चाहिँ त्यहाँ संविधान संशोधनको लागि ठुलो पहल, ठुलो युद्ध लडाइँ लड्नु परेको थियो।
आदिवासी जनजातिलाई? उहाँहरू सन्तुष्ट हुनु भएन नि यिनीहरू। खै त संविधान श्रेष्ठजी थाहा छ, मजाले हेऱ्यौँ हामीले है।
तपाईँलाई थाहा छ कि छैन? हामीले यस्तो काम गऱ्यौँ।
सुन्नुहोस् न,
केपी ओली सरकारमा आउँदाखेरि केपी ओली चाहनुहुन्थेन, ल चाहनुहुन्थेन।
प्रश्न मेरो के हो भने तपाईँहरूले संविधान संशोधन गरिसकेपछि पनि अनि उहाँहरू सन्तुष्ट हुनु भएन नि त, मधेसीहरू, आदिवासीहरू, आदिवासी जनजातिहरू जसले अनि कस्तो खालको संविधान संशोधन गरे त जसले फेरि थप असन्तुष्ट बनायो उहाँहरूलाई?
हेर्नुहोस्, त्यो संविधान संशोधन गर्ने कुरामा हामीले पहल गऱ्यौँ, कम्तीमा गऱ्यौँ त, कम्तीमा टिप त गऱ्यौँ त होइन। मधेसको जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने कुरा पनि हामीले संशोधन गऱ्यौँ। त्यतिले पनि हामीलाई पुगेन। सकारात्मक कुरा चाहिँ हो रे, काङ्ग्रेसको पहल कदमीमा गरेको काम चाहिँ राम्रो हो, काङ्ग्रेस अलिकति पोजिटिभ छ, एमाले चाहिँ अलिक कठोर छ। यो चाहिँ केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँ एकदम मधेसको विरोध उहाँ गर्नुहुन्छ होइन भन्ने कुरा उहाँहरूकै मुखबाट आएको छ।
ल ल सुन्नुहोस् त श्रेष्ठजी, अहिले सरकारले गर्नुपर्ने कामहरू के के हुन्
र अब माओवादीले सोध्नुहोस् तपाईँले, एमाले सब बस्दा चाहिँ उहाँलाई कति कठिन भयो होइन, कति समस्या भयो, अब काङ्ग्रेससँग मिलेर काम गर्दा कति सहज हुन्छ भन्ने कुरा उहाँलाई सोध्ने कुरा हो।
सोध्नुला म। मैले तपाईँलाई सोध्ने कुरा चाहिँ अब सुन्नुहोस् न, अब अहिलेको सरकारले गर्नुपर्ने काम के के हुन्?
यो अहिलेको सरकारले गर्नुपर्ने काम चाहिँ सबभन्दा पहिले यो अहिलेको बजेट जो छ, जो बजेट आएको छ त्यो बजेटलाई हामीले चाहिँ अब आगामी आर्थिक वर्षमा कार्यान्वयन गर्ने हो। हामीले अब सबभन्दा पहिले नयाँ सरकार, यस नयाँ सरकार बनेपछि आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक, ऋण तथा जमानत विधेयक त्यो हामीले पास गर्ने हो, बुझ्नु भएन?
बजेट आश्रित विधेयक त असफल बनाउनु भयो तपाईँहरूले।
त्यो आश्रित विधेयक छ। अब नयाँ सरकारले तपाईँ हेर्नु न, यो विधेयक पास नभए पनि अस्ति हामीले खर्च गर्न पाउने अधिकार हामीले प्राप्त गरिसकेका छौँ। विनियोजन विधेयक, हरेक मन्त्रालयसँग सम्बन्धित विनियोजन विधेयक खर्च गर्न पाउने अधिकार पाएका थियौँ।
विनियोजन विधेयक।
अब त्यो खर्च गर्नको लागि सञ्चित कोषमा रकम छ, ट्याक्सहरू अहिले पनि भन्सार करबाट चाहिँ भन्सारबाट ट्याक्स उठिरहेको छ, भ्याट उठिरहेको छ होइन। अब खालि के हो भने नयाँ दर करका दरहरू नयाँ चाहिँ जुन हामीले यो नयाँ आर्थिक विधेयकबाट जुन प्रस्तुत गरेको छ त्यो कुरा सामूहिक असुली करबाट चाहिँ कार्यान्वयन गर्न पाउने जुन अधिकार छ, अर्को विधेयक आइसकेपछि सहज रूपमा अगाडि बढ्छ र अर्को संविधान कार्यान्वयन गर्ने कुरा छ।
एउटा यो हो। ल अब अरू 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 संविधान कार्यान्वयन गर्नु छ, त्यो भयो। 150 प्लस कानुनहरू बनाउनु बाँकी छ।
सबभन्दा पहिले चाहिँ तपाईँ 150 नयाँ कानुन बनाउने कुरा छ, त्यो चाहिँ होमवर्क भइरहेछ। विगतको चाहिँ सरकारले होमवर्क गरिरहेको छ, होमवर्क उसले ल्याएको, उसले बनाइरहेको, उसले होमवर्क गरिरहेको कानुनहरू छ, त्यसमा उनीहरूलाई पनि राखेर हामी चाहिँ सहमतिपूर्वक हामी गर्छौँ।
हो, अब एमाले सहमति गरेनन् भने यो काम सम्भव छ? उसले ल्याएको भन्दामा अहिले किन सहमत हुनु परेको छ र?
उनीहरू जस्तो होइन, हामी एकदम मोर डेमोक्रेट, लिबरल डेमोक्रेटिक हामी पार्टी।
ठट्टा गर्नुभयो कि कहाँ डेमोक्रेट?
हेर्नुहोस् है,
नेपाली काङ्ग्रेसले डेमोक्रेसी कहाँ कहाँ अवलम्बन गरेर देखायो?
आमै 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 नेपाली काङ्ग्रेससँग त धेरै लोकतन्त्र, उसको आन्तरिक, उसको सुन्नु न, उसको पार्टीभित्र पनि ऊ मोर डेमोक्रेटिक स्टाइल ऊ गर्छ।
आन्तरिक लोकतन्त्र छ नेपाली काङ्ग्रेसको। भातृ सङ्गठनको दशकौँ चुनाव हुन सकेका छैन नेवी सङ्घको, होइन? देखियो।
हेर्नुहोस्, तपाईँलाई हाम्रो पार्टीमा गाउँमा, गाउँदेखि जिल्लादेखि जिल्लादेखि केन्द्रसम्म हरेक चाहिँ जनजाति, दलित, मुस्लिम, अल्पसङ्ख्यक, महिला, मधेसी, जनजाति सबैलाई चाहिँ तपाईँको सुन्नु
श्रेष्ठजी, अब जग हँसाउने काम नगर्नुहोस् है। दाबी गर्नै पर्दैन। माओवादी कस्तो छ, एमाले कस्तो छ, काङ्ग्रेस कस्तो छ, नेपाली जनतालाई राम्रोसँग थाहा छ।
न, हाम्रो पार्टीमा सबै समुदायको उचित किसिमको प्रतिनिधित्व गरेको चुनाव निर्वाचन प्रणाली कहाँ छ तपाईँ देखाउनुहोस् त।
त्यही त, आफ्नो भातृ सङ्गठन।
हामी काङ्ग्रेस चाहिँ, काङ्ग्रेसले हेर्नु तपाईँ 7 सालदेखि कतिपटक चाहिँ आन्दोलनको नेतृत्व गर्यो, हेर्नुहोस् त।
सुन्नुहोस् न श्रेष्ठजी, आन्दोलनको नेतृत्व गर्यो, नेपाली जनता सडकमा मरे, तर त्यो आन्दोलनको उपलब्धि नेपाली जनतालाई कहिले पुर्याउन सकेन। त्यो काङ्ग्रेसले त्यसको पनि त नेतृत्व गर्यो नि।
सुन्नुहोस् न, नेतृत्व त्यो त
नेपाली जनता जहिले पनि बोके, जहिले पनि नाङ्गै, होइन त?
होइन, भोकै नाङ्गै त हेर्नुहोस्,
त्यसको नेतृत्व पनि त काङ्ग्रेसले गर्यो।
नेतृत्व चाहिँ तपाईँको आन्दोलनको नेतृत्व गर्यो, सरकारमा पनि ऊ बस्यो, तर
त्यही त, नेपाली जनतालाई भोके नाङ्गे बनाउनेको नेतृत्व पनि काङ्ग्रेसले गरेको रहेछ नि त।
उसले नीति सिद्धान्त प्रतिपादन गर्यो 48 सालदेखि उसले, होइन।
त्यसो हो भने त जसलाई भित्तामा मात्रै टाँसेर राखेको छ काङ्ग्रेसले अहिले।
हेर्नुहोस्, तपाईँको अहिले चाहिँ 52 सालमा म अर्थ सहायक मन्त्री हुँदाखेरि रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो र यो भ्याट तपाईँलाई थाहा छ, भ्याट इन्डियामा भन्दा बढी अगाडि हाम्रो नेपालमा भ्याट लागू भयो, तपाईँलाई थाहा छ हो।
अनि के भयो?
त्यो भ्याटले अडायो अहिलेसम्म यो सरकार, यो देशको राजस्व।
ए, मुलुक अड्या काङ्ग्रेसले गर्दा रहेछ होइन?
तपाईँको यसपालि चाहिँ जुन चाहिँ सरकारले, अघिल्लो सरकारले चाहिँ कल्पना गरेको चाहिँ राजस्व भन्दा बढी वृद्धि भएको छ।
ल ठिक छ श्रेष्ठजी, काङ्ग्रेसले अड्याएर रहेछ यो मुलुक है।
हेर्नुहोस्, त्यो भ्याटले त्यो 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 भ्याट सञ्चालन गर्नको लागि एमालेहरू सबै पार्टी विरोधमा थियो, तर त्यो भ्याटले गर्दा आज यो देशलाई अडाएको छ, निजीकरणको कुराले अडाएको छ।
अब कसरी अगाडि बढाउँछ चाहिँ सोध्या। ल ल ठिक छ, हुन्छ
अहिले स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, सञ्चारको क्षेत्रमा, हरेक क्षेत्रमा चाहिँ नेपाली काङ्ग्रेसले ल्याएको उदारीकरणको नीतिको कारणले गर्दाखेरि आज यो देश यो अवस्थामा आइपुगेको छ।
हुन्छ। इतिहासको ब्याज खान हो सबै पार्टीले, ठिक छ, इतिहासको ब्याज खानुहोस्। हो, यो देश बनाएकै तपाईँहरूले हो कि बिगारे पनि त तपाईँहरू होला नि त त्यसो हो भने त।
एकदम हो, एकदम हो, एकदम। अब हेर्नु, बिगारे त होइन, जति गर्नुपर्ने थियो त्यो गर्न सकिएन।
ए राम्रो गरेको चाहिँ सबै आफूले, नराम्रो गरेको चाहिँ अरूले।
किन थाहा छ? जनयुद्ध सुरु भयो 2052 सालदेखि नेपालमा जनयुद्ध सुरु नभएको भए होइन यो देश कहाँ पुग्थ्यो?
ए नगरे भए कहाँ पुग्थ्यो है?
जनयुद्ध सुरु नभएको भए, जनयुद्धले गर्दा के हो त?
ल ल अब सुन्नुहोस् न, ठिक छ ठिक छ।
धेरै चाहिँ शान्ति भङ्ग भयो, जनताहरू गाउँमा बस्न सकेनन्, विकासमा जनताको सहभागिता हुन सकेन।
काङ्ग्रेस 7 सालको, श्रेष्ठजी, काङ्ग्रेस 7 सालको ब्याज खाने है, एमाले 9 महिने शासनकालको ब्याज खाने, माओवादी जनयुद्धमा यो गर्नु त्यो गरौँ, यो गऱ्यौँ त्यो गरौँ भन्ने गणतन्त्र हामीले ल्यायो भने यसकै ब्याज खाने। यो इतिहासको वर्तमानमा बसेर ब्याज नखाउँ, भविष्यमा के गर्छ भनेर सोधे यी दलहरूले।
अब तपाईँले ब्याज खाने कुरा नगर्नु, यति तलसम्म झरेर प्रश्न नगर्नु।
अब गर्नुभएको छ त्यही त, हिजो त्यो गरेका थियौँ त्यसकारण हामी राम्रो छौँ भनेर पनि हुन्छ।
ब्याज के खाने? ब्याज खाने कस्तो ब्याज? ब्याज खाने भने के?
भविष्यमा यो देशलाई अगाडि बढाउन हामीसँग यो योजना छ भन्नुहोस् त ल श्रेष्ठ।
हामीले देश बनाउँछौँ भन्दाखेरि ब्याज खाने कुरा आउँछ?
खै त भने भविष्यको कुरा गरौँ न, इतिहासमा राम्रो गरेका थियौँ भनेर वर्तमानमा ठुला कुरा गरेर हुन्छ?
गर्नु पर्यो नि, गर्ने हो नि, गर्ने हो नि। ल सुन्नु, अब तपाईँले केपी ओलीले चाहिँ अब 2 वर्ष नहुने काम चाहिँ म चाहिँ अब 1 वर्षमा गर्छु, 10 वर्ष नहुने काम 2 वर्षमा गर्छु भन्दा चाहिँ तपाईँले चाहिँ अब चाहिँ नहुने कुरा नगरे भनेर भन्ने।
अब भविष्यमा के गर्ने मलाई त्यो भनिदिनुहोस् ल ल। एक नम्बर एक, अब गर्ने योजना के छ? सोधेका छौँ, प्रश्न सोधेका छौँ क्या, ओलीजीलाई पनि प्रश्न सोधेका छौँ श्रेष्ठजी।
अब हामी त्यो बाइफेकी घोडा जस्तो गरेर चाहिँ हामी चाहिँ चिनबाट चाहिँ अब त्यो सिकासे भएर रसुवागढी भएर चाहिँ 2 वर्षभित्र हामी रेल चलाउँछौँ भनेर हामी चाहिँ भन्दैनौँ बा।
ल
हामी नपुग्ने कुरा चाहिँ हामी गर्दैनौँ। जे कुरा चाहिँ हामी गर्न सक्छौँ त्यही कुरा बोल्छौँ।
त्यही सोधे, गर्न सक्ने कुरो भनिदिनुहोस् त।
नेपाली काङ्ग्रेस जे बोल्छ त्यो गर्छ, जे गर्न सक्छ त्यति मात्रै बोल्छ उसले, नेपाली काङ्ग्रेसले।
ल ल अब गर्न सक्ने काम।
त्यो अरू चाहिँ हावादारी कुरा हामी गर्दैनौँ, हामी गर्दैनौँ।
अब संविधान कार्यान्वयनको सुरुवात कहिलेदेखि हुन थाल्छ? संविधान कार्यान्वयन कहिलेदेखि हुन थाल्छ?
अब संविधान कार्यान्वयन चाहिँ कहिले भन्दाखेरि चाहिँ क्याबिनेट गठन हुन्छ, अनि त्यसपछि यो चाहिँ संविधान कार्यान्वयन गर्नको लागि आवश्यक कानुनहरू निर्माणको लागि फेरि पनि हामी अरू दलहरूसँग बसेर छलफल गर्छौँ। फास्ट ट्र्याकमा रात दिन नभनिकन काम गरेर हामी यो निर्माणको काम गर्छौँ, यो कानुन निर्माणको काम गर्छौँ, होइन?
पुनर्निर्माणको। ए अनि भूकम्प पीडितको घर कहिलेसम्म बन्ला त नि?
अनि संशोधन, ऐन संशोधन पनि गर्छौँ र चाहिँ अनि त्यसपछि स्थानीय निर्वाचनको लागि पनि हामीले होइन सम्पूर्ण पूर्वाधारहरू तयार गरेर एकदम छिटो छिटो गतिमा हामी चाहिँ अगाडि बढ्छौँ।
पुनर्निर्माणको काम कहिले?
पुनर्निर्माणको काममा पनि हामी अगाडि बढ्छौँ, होइन? अब पुनर्निर्माणको काम त अवरुद्ध नै भयो, अब त्यसलाई चाहिँ सकेसम्म छिटो गर्नुपर्छ, हाम्रो मूल दायित्व हो, होइन? अनि त्यसपछि संविधानको संशोधन गर्नुपर्छ भने पनि अलिकति यो प्रदेशहरूको सीमाङ्कन मिलाउनुपर्छ भने पनि केही असहमतिका बुँदाहरू छन् भने पनि मधेस मोर्चासँग, मधेसीहरूसँग, सबैसँग, जनजाति थारूहरूसँग बसेर छलफल गरेर हामी छिटो से छिटो रूपमा हामी यो संविधानलाई अझ पनि थोरै करेक्सन गर्नुपर्छ गरेर पनि हामी अगाडि बढ्छौँ र सबै यो देशमा भएका सम्पूर्ण शक्तिहरूसँग मिलेर सबैको सहयोगबाट हामी संविधान कार्यान्वयन गर्ने र संविधान कार्यान्वयनको लागि आवश्यक पर्ने निर्वाचनहरू पनि हामी गर्नको लागि हामी एकदम अगाडि बढ्छौँ।
भने के श्रेष्ठजी, मधेसी आदिवासी हो, आन्दोलनरत
युद्ध स्तरमा हेर्नुहोस् हामी काम गर्छौँ।
मधेसी आदिवासीहरूले यतिखेर संविधान पुनर्लेखनको माग गरेका छन्।
हो त, मैले भनिसकेँ त अघि नै।
यस गर्न तयार हो अबको गठबन्धन?
अब होइन, अब चाहिँ केही न केही चाहिँ हामीले चाहिँ सम्बोधन गर्नुपर्छ र उनीहरूलाई इन्भल्भ गराएर हामीले चाहिँ केही न के भने त अब पुनर्लेखन होइन, पुनर्लेखन संशोधन, पुनर्लेखन त के, पुनर्लेखन भनेको के?
त्यो केही न केही भने चाहिँ के? त्यो केही न केही भने चाहिँ के? पुनर्लेखन हो कि संशोधन हो कि के हो त?
संविधानमा उनीहरूको पनि मुद्दालाई हामीले सहभागी के सहमत गरेर चाहिँ सल्लाह गरेर चाहिँ संविधान संशोधनको पुनर्लेखन गर्नै पर्छ। लेख्ने भनेको के?
तपाईँ अघि भन्दै हुनुहुन्थ्यो
लेख्ने संविधान बनिसकेको छ, त्यसमा चाहिँ कहाँ कहाँ सच्याउनु पर्ने, थोर बहुत के कस्तो हो सच्याउनु पर्ने छ नि संशोधन त।
संशोधन,
अब तपाईँको चाहिँ यो छ नि, यो
यो कुरो नै यो चेत काङ्ग्रेसलाई पहिले आइदिया भए 50औँजना मान्छे मर्दैन थियो नि तराईमा।
सुन्नु न, संसदीय सुनवाईमा पनि संसदीय सुनवाई गर्ने त्यो धारा चाहिँ 292 कति हो, त्यसमा चाहिँ के लेखिया छ भने संवैधानिक परिषदबाट सिफारिस गरिएका प्रधान न्यायाधीश, न्यायाधीशहरू, राजदूतहरू, संवैधानिक अङ्गका प्रमुख र पदाधिकारीहरूको चाहिँ सुनवाई गर्ने भनेर लेखाएको छ त्यहाँ। तर त्यो न्यायाधीशहरूको चाहिँ नियुक्ति के अरे न्याय परिषदले गर्ने हो, नियुक्तिको लागि सिफारिस गर्ने हो, संवैधानिक परिषदले गर्ने होइन। राजदूतहरूको नियुक्ति क्याबिनेटले, मन्त्री परिषदले गर्ने हो, संवैधानिक निकायका प्रमुख र पदाधिकारी चाहिँ संवैधानिक परिषदले गर्ने हो।
गर्ने हो,
अब सबै हो, जम्मै त्रुटि भएको छ, अब त्यो त्रुटि सच्याउनु पऱ्यो नि।
त्यहाँ त्रुटि भएको छ, त्यो त प्राविधिक त्रुटि होला, त्यो सच्याउनलाई तयार छन्।
यस्तै त्रुटिहरू चाहिँ को लागि पनि हामीले संविधान संशोधन गर्नुपर्छ।
तर हेर्नुहोस् न, सङ्घीयताको संरचनामा, राज्य पुनर्संरचनाको स्वरूपमा, नाममा, सीमाङ्कनमै समस्या छ नि त अहिले त। विशेष गरी मधेस केन्द्रित राजनीतिक दलहरूले उठाइराखेको विषय छ नि।
छ त्यो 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 कुरा चाहिँ मधेस आन्दोलनले चाहिँ इङ्गित गरेको छ।
हो, यसलाई कसरी सम्बोधन गर्नुहुन्छ तपाईँहरू?
अब त्यसलाई हामी बसेर टेबलमा बसेर टेबल टक गरेर सहमति गरेर उहाँले भनेको कुरा पनि सबै, उहाँहरूले भनेको कुरा पनि सबै चाहिँ के मेरो गोरुको 12 टक्का भनेर भन्ने ढङ्गले भन्नुभएर चाहिँ समाधान हुने कुरा होइन।
36औँ पटक बैठक बस्नुभयो,
उहाँहरू पनि लचिलो हुनुपर्छ। र अहिले चाहिँ अहिले यो तीन दल लगायतका चाहिँ पार्टीहरू पनि लचिलो भएर एउटा कम्प्रोमाइजिङ टर्ममा जानुपर्छ।
प्रधानमन्त्री पदमा पटक पटक तपाईँहरूलाई भोट हाल्न आउनु भएको छ उहाँहरू, होइन? श्रेष्ठजी सुन्नुहोस् न, मधेस केन्द्रित दलहरू पटक पटक नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्रीको पदमा भोट हाल्न आउनुभयो।
मैले बुझेको कुरा
हिजो सुशील कोइरालालाई भोटै हाल्नु भएको थियो, अहिले पनि आउनु भएको थियो, खैर भोट हाल्नु परेन अहिले त।
होइन। उहाँहरू भोटै हाल्ने भएर आउनुभयो, भोटै हाल्ने भएर आउनुभयो।
अनि उहाँहरूको माग सुनिदिने चाहिँ कसले हो त? तपाईँहरूले नसुन्ने।
उहाँले चाहिँ केपी ओलीको चाहिँ यो हिजो त यहाँ धेरै ठुलो, म त अब सानो मान्छेले के भन्ने होइन, म त केपी ओली जस्तो ठुलो मान्छे, प्रचण्डजी जस्तो ठुलो मान्छेलाई चाहिँ हामीले भन्ने कुरा होइन।
अनि भोट चाहिँ तपाईँहरूलाई पटक पटक हाल्ने, तपाईँ कहाँ सानो मान्छे, ठुलो मान्छे हुनुहुन्छ ल भन्नुहोस् त।
Arrogancy, egoist, egoist problem भनेर भन्नुभयो नि त के प्रचण्डजीले। अनि जवाब चाहिँ केपी ओलीले पनि दिनुभयो। अलिक के भन्दाखेरि चाहिँ यहाँको चाहिँ जनतालाई चाहिँ एउटा भ्रम सिर्जनाको लागि उहाँले के भने, म त यो मधेसरीको चाहिँ मुद्दासँग म सहमत छैन, यिनीहरू चाहिँ कहाँबाट चाहिँ सञ्चालित हुन् होइन, यो देशको राष्ट्रियता जोगाउनलाई म चाहिँ एकदम चाहिँ म एकदमै तत्पर छु भनेर जुन किसिमबाट अरू अरू पार्टीहरूलाई गाली गर्ने, नेपालभित्रका जनतालाई गाली गर्ने उहाँले काम गर्नु नि ओलीजीले त्यो इगोइस्ट भएर भन्ने किसिमको उहाँलाई आरोप लगाइयो नि।
ओलीजीले
वास्तवमा त्यो ठिकै ठिकै हो जस्तो पनि लाग्यो मलाई होइन। उहाँले त गाली त गर्नुभयो, सबैलाई गाली गर्नुभयो होइन।
गाली गर्नु पनि कहीँ ठिक हुन्छ त?
गाली गर्नु भने गाली गर्ने भनेको राष्ट्रियता हो होइन।
हुन त तपाईँले जाने गाली बाहेक के हो र? त्यो त नेपाली राजनीतिमा तपाईँले जाने।
नेपालभित्र रहेका, यो नेपालको भूगोलभित्र रहेका सम्पूर्ण नेपाली एकट्ठा भएर एकजुट भएर एउटै भोइस गरेर चाहिँ हामीले चाहिँ काम गऱ्यौँ भने त्यसले राष्ट्रियता चाहिँ के अरे चाहिँ जोगाउँछ कि हामी आफू विभाजित भएर चाहिँ झगडा गरेर एकले अर्कोलाई गाली गलौज गरेर राष्ट्रको एउटा जिम्मेवार सबभन्दा ठुलो प्रमुख शक्तिमा एउटा देशलाई चाहिँ समेट्नुपर्ने र देशको चाहिँ के अरे जिम्मेवारी बोकेको मान्छेले चाहिँ विभाजित मानसिकता बनाएर चाहिँ झगडा मचाउने काम गर्नु चाहिँ त्यो राष्ट्रियता हो।
त्यो त होइन, देशको आवश्यकता त सबै मिल्नु हो नि त। तर तपाईँहरूको आफ्नो समय र ऊर्जा कपाल फुलाएर अरूलाई गाली गरेर हो नि त, अरूको आलोचना गरेर तपाईँहरूले आफ्नो ऊर्जा र समय खर्च गरे होइन श्रेष्ठजी।
अनि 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 त्यस्तो होइन नि। हामीले कहाँ गाली गर्छौँ?
तपाईँहरू भनेको सबै प्रवृत्तिगत रूपमा हेर्दा
हामीले त पञ्चायतलाई धेरै गाली गऱ्यौँ, राणालाई गाली गऱ्यौँ हामीले धेरै।
तर अहिले त पञ्चायत र
30 वर्ष पञ्चायतलाई गाली गऱ्यौँ हामीले, गाली गऱ्यौँ हामीले, जेल लिएर खायौँ, पिटाइ खायौँ होइन। हामीले निरङ्कुश राजतन्त्र र निरङ्कुश तन्त्रको विरुद्धमा हामीले धेरै भाषण पनि गऱ्यौँ, गाली गलौज पनि गऱ्यौँ।
तर आम जनताको लागि श्रेष्ठजी, आम जनताको लागि हिजोको त्यो तन्त्रमा जे थियो उनीहरूको जनजीविकामा खासै परिवर्तन त देखिया छैन त अहिलेसम्म, छ र?
जनजीवनमा परिवर्तन चाहिँ देखिएको छ, होइन, अब त्यो त तपाईँले चाहिँ यो सिङ्गापुर त बनाउन सक्नुहुन्न, त्यो समुद्रको
सकिन्छ नि, किन सिङ्गापुर, नेपालै बनाउन सकिन्छ, नेपालै बनाउन सकिन्छ, सिङ्गापुर किन चाहियो हामीलाई?
किनारमा रहेको एउटा चाहिँ भू बनोटले पनि उसलाई सजिलो बनायो भने स्विजरल्यान्ड त तपाईँको चाहिँ युरोपमा चाहिँ स्विजरल्यान्ड जस्तो त हामी अहिले बनाउन सक्दैनौँ नि त।
सुन्दर नेपाल बनाउन सकिन्छ। ल अब फेरि तपाईँको तर्क नेपालमा केही हुनै सक्दैनतिर नजाउँ कि, हामीसँग
तर हामीले त धेरै बनायौँ। हेर्नु, गाउँ गाउँमा जानुहोस् तपाईँ, गाउँ गाउँमा वडा वडामा अहिले चाहिँ बाटो गएको छ,
पनि धेरै श्रेष्ठजी गाउँ गाउँ गएको छु कि म भने बाटो मात्रले के गर्छ भने
स्कुल बनेको छ, स्वास्थ्य चौकी बनेको छ, युनिभर्सिटी बनेको छ, कलेज बनेको छ, होइन, धेरै धेरै मेडिकल कलेजहरू, डक्टर निर्माण।
अब के गर्नु त बनेर मात्रै त।
अहिले सुन्नुहोस्,
तपाईँहरूले बनाएको स्कुलमा विद्यार्थी पढ्दैनन् कि अहिले पढ्नै नहुने, बोर्डिङ स्कुलमै पढ्नुपर्छ है।
सुन्नु, 2048
अस्पतालमा डाक्टर होइन, सामान्य एउटा नर्स समेत छैन, सामान्य एउटा अहेब पनि छैन, त्यहाँ सिटामोल पनि छैन है।
हेर्नु, 2000 हेर्नुहोस् तपाईँले कस्तो नबुझ्नु भयो, 2048 सालमा पञ्चायतकालमा 2048 सालभन्दा अगाडि कतिवटा डाक्टर यहाँ उत्पादन हुन्थ्यो ल भन्नुहोस् त?
अब सडकको कुरा के कुरा गर ल अब यता यता कुरै नगरौँ, कुरो यता गरौँ।
एकजना एमबिबिएस डाक्टर उत्पादन हुन्थेन, एकजना एमबिबिएस डाक्टर उत्पादन हुन्थेन।
ल अब तपाईँ श्रेष्ठ त्यही त धेरै गर्नुभयो क्या तपाईँले।
अहिले कति डाक्टर उत्पादन हामी गर्छौँ, कतिवटा मेडिकल कलेज छ, कति विदेशी चाहिँ इन्भेस्टमेन्ट चाहिँ के अरे सहयोग चाहिँ यहाँ अहिले आइरहेको छ।
नेपाली जनता दुई हात, त्यही त दुई हात मुख जोड्नको लागि देखियो भने है श्रेष्ठजी, 1500 भन्दा बढी युवाहरू विदेशमा जान्छन् केही हजार रुपियाँ कमाउनको लागि।
त्यो त जनसङ्ख्या त बढिरहेछ, जनसङ्ख्या बढेको छ, हो, गर्नु पर्थ्यो, गर्नु पर्थ्यो, गर्नु पर्थ्यो।
जनसङ्ख्या बढेर त्यो अनुपातमा हामीले केही गर्नु सक्नु पर्थ्यो नि त, रोजगारीको सिर्जना गर्न सक्नु पर्थ्यो होइन। त्यसमा तपाईँलाई चिन्ताको विषय नै छैन।
यहाँ केही न केही राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि चाहिँ केही न केही समस्या यहाँ आएको छ र जनयुद्धको कारणले गर्दा केही समस्या आयो।
यसमा काङ्ग्रेसको योगदान कति हो, यो समस्यामा काङ्ग्रेसको कन्ट्रिब्युसन कति हो भन्ने मेरो जिज्ञासा अलिकतिको।
काङ्ग्रेसको पनि कमी कमजोरी होला होइन, केही कमी कमजोरी कोला होला, तर हामीले धेरै गऱ्यौँ।
स्वीकार्नु है। ल ठिक छ, ल यता जाउँ कुरो।
हामीले नगरे भए के हुन्थ्यो?
दर्शक हाँस्लान्
अहिले चाहिँ यो पैसा बाँड्नलाई यो चाहिँ के अरे हामीले राजस्व वृद्धि गर्ने काम भए नगरे भए कसले पैसा बाँड्न पाउँथ्यो?
है, धेरै गरिदिनु भएको छ तपाईँले।
बाँड्न पाउने थिएन, सपना बोक्नै पाउने थिएन।
अनि चिनकाजी श्रेष्ठ पनि मन्त्री बन्दै हुनुहुन्छ भन्ने सुनियो,
कि तपाईँले सुन्नुभयो होला, मैले त सुने छैन।
तपाईँ मन्त्री बन्दै हुनुहुन्छ?
खै अब त्यो त केही भागभन्डा, तपाईँले भागभन्डा बन्नुभयो होइन, भागभन्डा कस्तो गरेका छन्, के गरेका छन्, अब त्यो सहमति गरेर गर्ने कुरा हो होइन। ठुलो पार्टीले अलिक धेरै पाउने हो, सानो पार्टीले अलिक थोरै पाउने होला होइन, होइन होइन।
ठुलो पार्टीले धेरै नै भाग लिइसक्नु भएको छ त।
त्यस कारण चाहिँ अब को को बन्ने के के बन्ने त्यो नेताहरूले चाहिँ आफैले चाहिँ सोच्नु भयो होला होइन। अब त्यो मलाई भने पनि छैन, मैले चाहिँ मागे पनि छैन। म त अब पहिला धेरै वर्ष अगाडि 52 सालमा चाहिँ 53 सालमा अर्थ राज्यमन्त्री सहायक मन्त्री भएको हो होइन।
अब फुल क्याबिनेट मिनिस्टरकै दावेदार हो भन्नुहोस् न।
अब म त हेर्नु कस्तो मान्छे भने मन्त्रीको लागि झगडा गर्ने खालको पनि होइन म होइन।
ए मन्त्रीको लागि झगडा नि हुन्छ
अब म 22-23 वर्ष भइसक्यो, मैले चाहिँ नेपाली काङ्ग्रेसको जिल्लाको सभापति भएर कति वर्ष काम गरेँ होइन, धेरै दुःख गरेँ।
श्रेष्ठजी?
म त एकदम हेर्नुहोस्, म चाहिँ अलिकति अलिक बेग्लै ढङ्गको फरक खालको मान्छे हो। म यो प्रमुख सचेतक पनि सुशील कोइरालाजीले मलाई तँ बन बन पुरानो मान्छे हो, तैँले दुःख तैँले चाहिँ अलिकति चाहिँ गर्न सक्छस् भनेर मलाई जिम्मेवारी दिनुभयो। अनि मैले त भाग्ने कुरा आएन, मलाई यस्तो कठिन काम उहाँले दिनुभयो। म त साँच्चै भने 3 वर्षसम्म चाहिँ 2 वर्षसम्म संविधानको काममा जाँदाखेरि चाहिँ एकदम मलाई धेरै गाह्रो, शारीरिक रूपले मलाई अलिकति अप्ठ्यारो पऱ्यो होइन। म बिरामी पनि भएँ, म अलि म ठिक छु एकदम होइन।
तन्दुरुस्त हुनुहुन्छ अहिले पनि।
त्यसले गर्दाखेरि चाहिँ यो धेरै अप्ठ्यारो काम हो। अहिले पनि
मन्त्रीको जिम्मेवारी आयो भने लिन तयार हुनुहुन्छ होला नि, मन्त्रीको जिम्मेवारी?
पोलिटिकल जिम्मेवारी अब म त हेर्नु न, जिम्मेवारीबाट भाग्ने मान्छे होइन, मैले अघि भने नि। म चाहिँ तपाईँ हेर्नु न, पञ्चायतकालमा पार्टी सभापति भए मान्छे, 48 सालमा म भारी मतले चुनाव जितेर आएर सभासद भएँ। 51 सालमा धेरै विद्रोही हुँदाखेरि पनि मैले चुनाव जितेर आएँ। अनि 56 52 53 अनि 56 सालमा चाहिँ तपाईँको मलाई टिकट काट्यो, मेरो टिकट काट्यो, म चुनाव जितिरहेको मान्छे।
त्यति गर्दा पनि पार्टीले तपाईँको योगदानको कदर गरेन भने काङ्ग्रेसको गुटगत राजनीतिले होला नि त,
अब त्यो के के भएर हो मलाई, म चाहिँ हेर्नुहोस्, म चाहिँ कस्तो भने म डराउने थिएन।
गुटगत राजनीतिले हो भने त्यति नै बुझ्नुहुन्न तपाईँ।
म गणेशमाझी, भट्टराईजी, गिर्जा बिपीको अगाडि म प्रष्ट बोल्ने मान्छे। बोल्दाखेरि चाहिँ कसैलाई असर पऱ्यो होला होइन। मेरो विरोधमा अब कतिपय मान्छेले चाहिँ यो मान्छे चाहिँ अलिकति हामीले भने मान्दैन होइन, यो चाहिँ बाङबुङ बोल्छ होइन, भएर चाहिँ म माथि चाहिँ अलिक शत्रु पनि आइलाग्यो होइन पार्टीभित्रै, र मेरो टिकट काटियो।
पार्टीभित्रै। ए
त्यसपछि फेरि गिर्जाले तपाईँ चाहिँ जिल्लाका साथीहरूले बोलाउनु भएको छ, तपाईँ जिल्लाको सभा, ल म राज्यमन्त्री भइसकेको मान्छे, केन्द्रीय राज्यमा म चाहिँ अगाडि बढ्नुपर्ने मान्छेलाई फेरि म जिल्ला सभापति बनाउने भन्नु तपाईँ के हो, म त सक्दिनँ, म त जान्न भनेको थिएँ मैले होइन। उहाँले जबरजस्ती मलाई पठाउनु भयो, जिल्ला सभापति भएँ 57 सालमा, जनयुद्ध चर्केको अवस्थामा, एकदम कठिन अवस्थामा म सभापति भएँ।
ए ए भनेपछि सुन्नुहोस् त
62 सालमा पनि फेरि सभापति भएँ।
सिन्काजीजी, भनेपछि त पार्टीकै गुटगत राजनीतिले पनि हो नि है त्यो भए।
मलाई त धेरै पछाडि पार्यो हो समय र परिस्थितिले। अब त्यो पनि हो, अब त्यो के भन्नु, अब त्यो भन्
अनि अहिले काङ्ग्रेस बहुत लोकतान्त्रिक पार्टी हो, प्रजातान्त्रिक पार्टी हो भन्दै गर्दाखेरि यो कुरो बिर्सिनु भएको थियो। अनि तपाईँ जस्तो योगदान गर्नेलाई काङ्ग्रेसको गुटगत राजनीति त तल पुर्याएको रहेछ त, तपाईँ आफै साक्षी हुनुहुँदो रहेछ।
लो सुन्नु न, होइन अब होइन होइन होइन
यतिखेर चाहिँ काङ्ग्रेस चाहिँ बहुत लोकतान्त्रिक, अनि त्यहाँभित्रको राम्रो काम गर्नेलाई चाहिँ तल पार्ने त्यस्तो नि काहीँ हुन्छ के?
अब त्यस होइन न, लोकतान्त्रिक होइन न, लोकतान्त्रिक पार्टीमा गुटगत राजनीति त हुन्छ नै, भयो त।
तपाईँले भनेको कुरो झुट हुनु पऱ्यो के काङ्ग्रेस लोकतान्त्रिक पार्टी होइन रहेछ भन्ने कुरो पुष्टि कहाँ हुन्छ?
यहाँ अस्ति बेलायतमा डेभिड क्यामरुनले यो युरोपियन युनियनबाट हट्नुहुन्न, हामी हाम्रो चाहिँ शक्ति क्षीण हुन्छ भनेर भन्दाखेरि उनकै पार्टीभित्रबाट चाहिँ असहयोग भएर चाहिँ त्यहाँ हार्नुभयो, डेभिड क्यामरुन राजीनामा दिनुभयो।
गुटगत राजनीतिले गर्दाखेरि मान्छेको योगदानलाई चिनकाजीजी सुन्नुहोस् न, तर त्यहाँ त व्यक्तिगत योगदानको कदर त हुन्छ नि त त्यहाँ। तर यहाँ त तपाईँको योगदानको कदर भएन छ त चिनकाजीजी।
सुन्नु न, यो न पार्टी ए बाबा, पार्टीभित्र चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको केही न केही प्रतिस्पर्धा हुन्छ होइन।
स्वस्थ हुनु पऱ्यो नि त प्रतिस्पर्धा लोकतान्त्रिक पार्टीमा त।
स्वस्थ गर्ने भन्दा भन्दै कहिले काहीँ अस्वस्थ हुन्छ, अब के गर्नुहुन्छ?
कसरी? त्यही त मैले अब
अब त्यो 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 चाहिँ व्यक्तिलाई मनपर्ने मन नपर्ने ढङ्गले चाहिँ अब त्यहाँ चाहिँ अलिकति तलमाथि हुन्छ होइन, तलमाथि हुन्छ, त्यो भयो।
त्यही तलमाथिको शिकार हुनुभयो तपाईँ।
अब त्यो अब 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 चाहिँ नहोस् भन्ने हाम्रो चाहना हो होइन। हामीले काम गर्न सक्ने मान्छे, योग्य मान्छे, इमान्दार मान्छे, कर्मठ मान्छे, त्यागी मान्छे होइन चाहिँ हरेक निकायमा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो होइन। चाहे सभासद होस्, चाहे पार्टीको हरेक निकायमा होस्, चाहे मन्त्रीमा होस्, राम्रो मान्छे, एउटा क्लिन इमेजको स्वच्छ छवि भएको मान्छे सकेसम्म चाहिँ यो सरकारमा जाओस्। उसले चाहिँ तपाईँको चाहिँ आफ्नो व्यक्तिगत स्वार्थलाई भन्दा पनि राष्ट्रको हितलाई चाहिँ उसले चाहिँ होइन शिरमा राखेर काम गर्न सक्ने मान्छे जाओस् भन्ने हाम्रो धारणा हो
तपाईँ त्यसो भए अहिलेको सरकारमा मन्त्री बन्न जाने कि भोलि 9 महिनापछि बन्ने शेरबहादुर देउवाजीको नेतृत्वको सरकारमा जाने त?
होइन। अब उहाँहरूले जे भन्नुहुन्छ त्यसमा त्यही अनुसार गर्ने होइन। म त मन्त्री नभई हुन्न भनेर रुनेवाला पनि छैन म होइन। म त्यो मरिहत्ते गर्ने खालको मान्छे होइन।
लबिङ त गरिरहनु भयो होला नि, गरिरहनु भएको छ मन्त्री बन्ने लबिङ खुब चलिरहेछ होइन?
तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ।
सुनेको क्या मैले तपाईँको व्यक्तिगत चिनकाजी श्रेष्ठ या जसले गर्यो भने होइन कि यो प्रवृत्ति पनि छ, पार्टीका ठुला नेताको घर दैलो धाउने काम पनि हुन्छ भन्ने सुनिन्छ, कतिको सत्य हो भनिदिनुहोस् न मात्रै भने।
अनि अनि होइन होइन, तपाईँले शेरबहादुरजीसँग सोध्नु न एकचोटि, तपाईँको त भेटघाट हुन्छ। यो चिनकाजी कस्तो मान्छे हो, यसले के भन्छन्, यसले के भन्छन्?
होइन नि, मैले कहाँ चिनकाजी श्रेष्ठको मात्रै कुरा गरेँ हो र? श्रेष्ठजी मेरो प्रश्न बुझिदिनुहोस् न, मैले एउटा व्यक्तिको कुरा गरेँ भने त्यो प्रवृत्ति छ कि छैन?
त्यो होइन, मेरो प्रवृत्तिको बारेमा मलाई थाहा छ होइन।
व्यक्तिगत कुरा गरेँ होइन नि त, राजनीतिक प्रवृत्ति तपाईँले थाहा पाउनु पऱ्यो नि त।
अब को कोले के होइन, को को कहाँ कहाँ जान्छ, के के गर्छ मलाई के थाहा होइन, मेरो कुरा मलाई थाहा हुन्छ।
प्रवृत्ति त थाहा हुनु पऱ्यो। प्रवृत्ति सोधेँ मैले, नेतृत्वको प्रवृत्ति त हामीलाई सपाट थाहा छ नि त होइन, के हो भनेर लगभग।
नेतृत्वको प्रवृत्ति भन्नाले कस्तो कस्तो प्रवृत्ति?
त्यही त, सत्ता शक्तिको लागि चाकरी गर्ने प्रवृत्ति त्यो काङ्ग्रेसमा नि छ, माओवादीमा छ, एमालेमा छ। यसले समग्र राष्ट्रिय लोकतन्त्रलाई कमजोर बनाउँछ, योगदानलाई यसले कदर गर्दैन।
अब मैले
त्यो त तपाईँ विश्वास गर्नुहुन्छ नि?
त चाकरी साकरी म गर्न जान्दिनँ। चाकरी भन्ने भाषा के हो त्यो भाषै पनि म बुझ्दिनँ होइन। कस्तो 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 काम गऱ्यो भने चाकरी हुन्छ भन्ने कुरा मलाई थाहा छैन होइन।
त्यो त ठिक हो, राम्रो हो।
त्यो नगरे हुनाले म चाहिँ सुन्नु 27 सालदेखि नेवीसम्म लागेको मान्छे होइन। त्रिचन्द्र कलेजमा म चाहिँ त्यहाँको राष्ट्रिय अधिवेशनलाई प्रतिनिधि भएर गएको। दोस्रो अधिवेशनमा चितवनमा हुँदाखेरि शेरबहादुरजीलाई चाहिँ मैले नै सपोर्ट गरेर चाहिँ नेवीसँगको सभापति उहाँ हुनुभएको होइन। त्यति बेलादेखि काम गरेको मान्छे हेर्नुहोस्। अब मलाई त कस्तो हुन्छ भने जहिले पनि यो पञ्चायतकालमा कोष सञ्चालन गर्न गाह्रो हुने, कोषाध्यक्ष मात्रै बनाउने, गण्डकी छात्र समितिले मलाई कोषाध्यक्ष बनाउने, नेवी सङ्घको जिल्ला कोषाध्यक्ष बनाउने होइन, अप्ठ्यारो काम मात्रै बनाउने।
अप्ठ्यारो अप्ठ्यारो काम तपाईँमाथि आउँदो रहेछ।
हेर्नुहोस् है, मेरो चाहिँ कर्ममा यही लेखा छ, अप्ठ्यारो काम गर्ने। त्यति बेला चाहिँ तपाईँको म काठमाडौँमा पढ्न बस्दाखेरि मैले अलिकति यहाँका साहु महाजन यसो उसो सबैसँग अलि चन्दा सन्दा मागेर कर्मचारीहरूसँग सहयोग मागेर चाहिँ नेवी सङ्घको कार्यक्रमहरू गर्थेँ होइन।
त्यस कारण कोषाध्यक्ष बन्नु पऱ्यो होइन?
कोषाध्यक्ष बनाइदियो, कसैले गर्न नसक्ने काम होइन।
अहिले अर्थमन्त्री बनाउनु पर्ने नि त, के गरे त्यस्तो
अर्थमन्त्री बनाइदियो त म राम्रो चलाइदिन्थेँ एकदम एकदम।
हो?
मैले चाहिँ गाउँ मैले गाउँ बुझेको छु होइन, मैले देश बुझेको छु, मैले धेरै हन्ड्रेड ठक्कर खाएको छु।
तपाईँकै
जनताको आर्थिक समस्याको बारेमा चाहिँ कसरी यसलाई चाहिँ माथि उचो राख्ने भन्ने कुरा मैले बुझेको छु। म अर्थशास्त्रको राज्यमन्त्री भएकै हुँ होइन, इकोनोमिक्स पनि मैले पढेको छु होइन।
त्यही दाबी गरिरहनु भएको छ क्या पार्टीले?
दाबी चाहिँ मैले गरेको छैन। अब यहाँ त कस्तो भने मैले दाबी गरेर पाउँछु कि पाउँदैन भन्ने छ यो अर्थ मन्त्रालय चाहिँ होइन। अब यहाँ त कस्तो भने मानसिकता पनि त्यस्तै खालको छ कि अब के गर्ने,
त्यही सोधे अघिदेखि, मानसिकता कस्तो छ भनेर सोधेँ, मलाई के थाहा भन्नुभयो तपाईँले अघि चाहिँ, अहिले भन्नु थाल्नुभयो।
त्यस्तै खालको छ होइन। अब अर्थ मन्त्रालय दियो भने त मजाले चलाइदिन्छु म एकदम होइन।
ल भन्नु त, मानसिकता कस्तो छ भन्नुहोस् त, अहिले यहाँको मानसिकता कस्तो छ त्यही सोधेँ अघिदेखि, प्रवृत्ति के हो भनेर सोधेँ, तपाईँले मलाई थाहा छैन, मलाई के थाहा भन्नुभयो, अहिले चाहिँ यस्तै छ भन्नुहुन्छ फेरि। ल भन्नुहोस् त कस्तो छ?
अब होइन, अब छोडिदिनुहोस्। अब चाहिँ यस्तै यस्तै भन्नाले यस्तै मनमा मेरो अब अलिक मनमा यस्तै छ, मनको कुरा यस्तै छ, यस्तै छ।
त्यही मनकै कुरो सोधिरहेको, मनकै कुरो सोधेँ मैले आज।
अब यो चाहिँ धेरै कुरा तपाईँले चाहिँ यो के अरे चाहिँ मनको कुरा चाहिँ बाहिर चाहिँ फुस्काइदिने काम नगर्नुहोस् न, मलाई नोक्सान हुन्छ कि यसले,
नोक्सान नहोस् हाम्रो शुभेच्छा छ होइन, शुभकामना सहित सोधेको।
मलाई नोक्सान हुन्छ। मैले यो धेरै कुरा म त सोझो मान्छे, धेरै कुरा प्याट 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 बोलिदिइसकेँ मैले होइन। बोल्दाखेरि नोक्सान अब सुन्ने मान्छेले चाहिँ यसले के बोल्यो होला भने पनि होला होइन।
ल एक दुईवटा कुरो प्याट प्याट बोलिदिइहाल्नुहोस् त। अब नयाँ सरकारले ठ्याक्कै भने जस्तो काम गर्न सक्छ? गर्ला? तपाईँलाई के लाग्छ भित्र होइन?
नयाँ सरकारले गर्छ। अहिले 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 चाहिँ एमालेको चाहिँ अहिले मसँग मेरो सभासदहरूसँग मेरो चाहिँ धेरै भेट हुन्छ होइन।
केही गर्छ?
एमालेको सभासद, माओवादीका, काङ्ग्रेसका सबै नेताहरूसँग मेरो भेटघाट हुन्छ होइन। अब तपाईँहरूले गर्नुहोस् होइन, हामी अब जे भयो भयो, हामी यो संविधान कार्यान्वयन गर्नको लागि, यो देशको चाहिँ के अरे चाहिँ प्रजातन्त्र लोकतन्त्रलाई मजबुत बनाउनको लागि होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई एउटा संस्थागत गर्नको लागि हामीले लाग्नुपर्छ होइन।
त्यसो भन्छन् सभासद सांसदहरू एमाले के?
एमालेको सभासदले पनि, एमालेको सभासद चाहिँ होइन न चिनकाजीजी, होइन, तपाईँले पनि अलिक भूमिका खेल्नुहोस् है, अब तपाईँ प्रमुख सचेतक भएको मान्छे होइन।
तर बाहिर कुरो त यस्तो सुनिन्छ नि त, एमाले तपाईँलाई खुसी पार्न भन्दै होला,
अब एमालेको सभासदले पनि राष्ट्रिय सरकार बनाउनु पाए त हुन्थ्यो, तैपनि हामीसँग सल्लाह लिनुहोस्, हामी सल्लाह दिन्छौँ भनेर भनेका छन् है।
त्यो त तपाईँलाई खुसी पार्न भन्ने हो कि,
बिचरा चिन्तित छन् एमालेका सभासद पनि, काङ्ग्रेस र माओवादीको मात्रै खुसी होइन बिचरा।
त्यो त तपाईँलाई खुसी पार्न भन्ने होला चिनकाजीजी। नत्र त हेर्नुहोस् न, यस्तो एउटा कुरो के चलिरहेको छ भने केपी ओलीजी एमाले नेतृत्वको सरकारले निकै राम्रो काम गरिराखेको थियो राष्ट्रियताको सवालमा, हरेक सवालमा। काङ्ग्रेस माओवादीले देखि नसकेर ढालिदियो पनि भन्छन् नि, सही हो त?
कसले भनेको थियो?
सुनिन्छ नि बाहिरतिर आइरहेको छ नि कुरो, के हो त्यो भनेर सोधा तपाईँले भन्नुहोस् त,
होइन अब ढाल दियो
सही हो यो कुरो?
होइन, अब होइन यो पनि भन्छ उनकै पार्टीबाट पनि के भन्छ भने होइन यो केपी ओलीले चाहिँ जानेनन्, प्रतिपक्षलाई राम्रोसँग चाहिँ सहमतिमा ल्याएर काम गर्न सकेनन् होइन, आफ्नै घटकभित्र पनि चाहिँ अब के अरे एकतर्फी ढङ्गले एकदम चाहिँ अहमतापूर्वक चाहिँ उहाँले काम गर्नुभयो, यो गलत काम गर्नुभयो भन्ने पनि त भयो त। उहाँलाई त्यहीँ पार्टीभित्रबाट पनि अप्ठ्यारो पऱ्यो नि, राम्रो काम गरेन।
त्यो त गुटगत राजनीतिको पनि ईर्ष्या होला एक खालको।
अब चाहिँ हेर्नुहोस्, अब चाहिँ के भने उहाँले चाहिँ अब सहज रूपमा चाहिँ यो अर्को सरकार निर्माण गर्नको लागि जुन चाहिँ प्रयत्न भइरहेको त्यसलाई चाहिँ निकास दिनुपर्छ भन्ने कुरा पनि त पार्टीबाट त अस्ति त तपाईँको माधव नेपालले त भन्नुभयो यहाँ के हाम्रा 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 चाहिँ सरकारमा बस्ने वा नेताहरूले के अरे देश निर्माणको लागि माथि उठ्न सकेन होइन।
त्यो त केपी ओलीजीप्रतिको ईर्ष्या पनि त होला नि त माधव नेपालको, होइन चिनकाजी?
आफ्नो पार्टीको अब यहाँ युवा के अरे यो युवा परिषद बनाउने कुरामा यो के गरेर एकतर्फी पार्टीको चाहिँ कार्यकर्तालाई भर्ती केन्द्र बनाएर यो देशको राजस्व पार्टीलाई चाहिँ पार्टीको कार्यकर्तालाई चाहिँ पोस्ने खालको चाहिँ काम गर्यो भन्दाखेरि चाहिँ उहाँले के गर्ने, पार्टीको के कुरा गर्नुहुन्छ, यहाँ गुटको लागि चाहिँ गरिरहेछ काम भएर भन्नुभयो उहाँले।
त्यो त एमालेको गुटगत राजनीतिको बाहिर देखिया होला नि त त्यो त, होइन?
त्यो त उहाँले त भन्नुभयो त, उहाँले त प्रष्टै भन्नुभयो त्यो हाउसमा सारा संसारलाई सुनाउने गरी भन्नुभयो। अब त्यो भन्न चाहिँ हुन्थेन कि हुन्थ्यो, त्यो चाहिँ अब जनताले मूल्याङ्कन गर्छ।
ल अब नेपाली जनतालाई अहिले कसको नेतृत्वको सरकार बनोस् नबनोस् भन्ने चासोको विषय होइन। नेपाली जनतालाई अहिले चासोको विषय जसको सरकार भने राम्रो काम गरिदियोस् भन्ने हो, होइन?
हो, त्यो त्यही हो, त्यही हो, त्यही हो,
यहाँ माओवादी सरकार आउँदैन केही भइहाल्ने, एमालेको सरकारले केही गर्नै नसक्ने अथवा काङ्ग्रेसले चाहिँ यो गर्ने भन्ने छैन।
त्यही हो। अब गरेपछि
किनकि एक अर्काको साथ नलिकन तपाईँहरूले राष्ट्रिय एजेन्डामा सहमति गर्नै सक्नुहुन्न, त्यो विचार गर्नै पर्छ। सरकारमा को बस्छ र को रहन्छ भन्ने कुरा अल्पकालीन कुरा हो, दीर्घकालीन त देश हो, राष्ट्र हो, यो मुलुक हो, जनता हुन्।
हो एकदम
उनीहरूलाई बिचमा राखेर राष्ट्रिय एजेन्डामा सहमति गर्न किसिमबाट आफ्नो ठाउँबाट पहल गर्नुहोस्।
उनीहरूलाई
तपाईँ त काङ्ग्रेसका प्रमुख सचेतक पनि हुनुहुन्छ चिनकाजी श्रेष्ठजी, गर्नुहोस्, हाम्रो शुभेच्छा।
एकदम
व्यक्तिगत रूपमा नै अपेक्षा छ, मन्त्री बन्ने अपेक्षा भने त्यो पनि पुरा होस्, हाम्रो त्यो पनि शुभेच्छा। समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद, तपाईँलाई पनि धेरै धन्यवाद। मैले चाहिँ अहिलेको सन्दर्भमा जे जस्तो चाहिँ अब कन्फ्युजनका कुराहरू थिए त्यसलाई केही हदसम्म मैले प्रकाश पार्ने मौका तपाईँले दिनुभयो, त्यसको लागि धेरै धन्यवाद यो एबिसी टेलिभिजनलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाली काङ्ग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।
Sponsored by Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।